पाँच पटकको विश्व च्याम्पियन ब्राजिल फिफा विश्वकप 2026मा समूहको तेस्रो खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दा फराकिलो अन्तरको जित निकाल्ने लक्ष्यमा हुनेछ। समूह सीको तेस्रो तथा अन्तिम खेलमा बुधबार राति मियामीमा ब्राजिल र स्कटल्यान्ड आम्ने सामने हुँदैछन्। पाँच पटकको विश्व विजेता ब्राजिल आफ्नो समूहको शीर्ष स्थान सुरक्षित गर्न चाहन्छ भने स्कटल्यान्ड विश्वकप इतिहासमा पहिलो पटक नकआउट चरण पुग्ने सपना साकार पार्ने लक्ष्य सहित मैदान उत्रिनेछ। दक्षिण अमेरिकी फुटबलको महाशक्ति ब्राजिल विश्वकपको सबैभन्दा सफल राष्ट्र हो। पछिल्ला केही संस्करणमा भने ब्राजिलले राम्रो नतिजा ल्याउन सकिरहेको छैन। यस विश्वकपमा बराबरीबाट सुरु गरेको दक्षिण अमेरिकी टोली जितसहित समूह चरणको अन्त्य गर्ने लक्ष्यमा छ। स्कटल्यान्ड भने विगतका विश्वकप तथा अन्य ठूला अन्तर्राष्ट्रिय प्रतियोगितामा समूह चरण पार गर्न सङ्घर्ष गर्दै आएको छ। यसपटक भने स्थिति फरक देखिएको छ। यो टोलीले समूह सीमा कम्तीमा तेस्रो स्थान सुनिश्चित गरिसकेको छ। उत्कृष्ट तेस्रो टोलीका रूपमा पनि नकआउट चरणमा पुग्न स्कटल्यान्डलाई सम्भवतः एक अङ्क नै पर्याप्त हुनेछ। सामान्य अन्तरको हारले समेत उसलाई अघिल्लो चरणको ढोका खोल्न सक्छ। स्कटल्यान्डले पहिलो खेलमा हाइटीलाई 1-0ले पराजित गरेको थियो। दोस्रो खेलमा भने मोरक्कोसँग समान अन्तरले पराजित भयो। स्टिभ क्लार्कको टोली विश्वकपको समूह चरणमा दुईभन्दा बढी जित निकाल्ने लक्ष्य पूरा गर्न चाहन्छ। टोलीमा अनुभवको कमी छैन। मोरक्को विरुद्ध मैदान उत्रिएको स्कटल्यान्डको सुरुवाती टोलीका खेलाडीहरूले संयुक्त रूपमा 609 अन्तर्राष्ट्रिय खेल खेलेका थिए, जुन स्कटिस फुटबल इतिहासकै सबैभन्दा अनुभवी सुरुवाती टोली मानिएको छ। तर ब्राजिल विरुद्धको इतिहास हेर्ने हो भने स्कटल्यान्डको सुखद छैन। विश्वकपमा दक्षिण अमेरिकी राष्ट्रहरूसँग खेलेका 8 खेल मध्ये स्कटल्यान्डले जित्न सकेको छैन। 2 खेल बराबरी र 6 खेल हारको नतिजा रहेको छ। तीमध्ये 4 खेल ब्राजिल विरुद्ध थिए। ब्राजिल र स्कटल्यान्ड पहिलो पटक सन् 1974को विश्वकपमा भिडेको इतिहास छ। त्यो खेलमा स्कटल्यान्डले ब्राजिलसँग गोलरहित बराबरी खेल्यो। त्यसपछि भने ब्राजिलले लगातार 3 भेट आफ्नो पक्षमा पारेको छ। सन् 1982मा 4-1, 1990मा 1-0 र 1998मा 2-1को जित निकाल्दै ब्राजिलले आफ्नो प्रभुत्व कायम राख्दै आएको छ। यस विश्वकपमा ब्राजिलले पहिलो खेलमा मोरक्कोसँग 1-1को बराबरी गरेको थियो। दोस्रो खेलमा हाइटीलाई 3-0ले पराजित गर्दै समूहको शीर्ष स्थानमा उक्लिएको ब्राजिल यो लय जारी राख्न चाहन्छ। तर विश्वकपको समूह सी अन्तर्गत बुधबार फ्लोरिडाको मियामी गार्डन्समा हुने स्कटल्यान्ड विरुद्धको निकै महत्त्वपूर्ण खेल अघि ब्राजिल टोलीलाई भने ठूलो धक्का लागेको छ। टोलीका मुख्य फरवार्ड राफिन्हा ह्यामस्ट्रिङको चोटका कारण यो खेलमा मैदान बाहिर रहने भएका छन्। 29 वर्षीय बार्सिलोनाका विङ्गर राफिन्हा गत शुक्रबार हाइटी विरुद्धको खेलका क्रममा घाइते भएका थिए। यद्यपि ब्राजिलका लागि एउटा सुखद खबर पनि छ। टोलीका भेटरान स्टार नेयमार पिडुलाको चोटबाट पूर्ण रूपमा निको भई मैदान फर्किन तयार भएका छन्। ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीका अनुसार 34 वर्षीय नेयमार फिट भइसकेका छन् र टोलीलाई आवश्यक परेको खण्डमा पूरा 90 मिनट नै खेल्न सक्नेछन्। राफिन्हाको अनुपस्थितिसँगै ब्राजिलको राइट विङ सम्हाल्न खेलाडीहरूबीच तीव्र प्रतिस्पर्धा सुरु भएको छ। प्रशिक्षक एन्सेलोटीसँग 19 वर्षीय युवा फरवार्ड रायन, लुइज हेनरिक, एन्ड्रिक र आर्सनलका विङ्गर लगायत विकल्पहरू छन्। हाइटी विरुद्ध राफिन्हा घाइते भएपछि रायन मैदान प्रवेश गरेका थिए। यस खेलमा सबैभन्दा आकर्षणको केन्द्रमा नेयमार हुनेछन्। उत्तर अमेरिकामा आफ्नो देशको सुरुवाती दुई खेल गुमाए पनि नेयमारले पिडुलाको चोटबाट पूर्ण रूपमा स्वास्थ्य लाभ गरेको देखिन्छ। यसै चोटका कारण उनको चौथो विश्वकप सहभागिता जोखिममा परेको थियो। समूह सीको शीर्ष स्थान सुरक्षित गर्न ब्राजिलले जित्नै पर्ने र सम्भवतः उत्कृष्ट प्रदर्शनका साथ जित्नुपर्ने खेलमा उनी वैकल्पिक खेलाडीको सूचीमा पर्ने अपेक्षा गरिएको छ। यसै साताको सुरुमा नेयमार प्रशिक्षण मैदानमा फर्किएकोमा ब्राजिल टोलीका सबैजना खुसी भएका थिए। ब्राजिलका सर्वाधिक गोलकर्ता वास्तवमा आफ्नो असाधारण इतिहासकै कारण मात्र टोलीमा छन्। उनले टोलीमा पर्न लागेको कुनै पनि काम पछिल्ला 3 महिना त परै जाओस्, पछिल्लो 3 वर्षमा पनि गरेका छैनन्। वास्तवमा अक्टोबर 18, 2023मा उरुग्वे विरुद्ध ब्राजिलका लागि खेले यता नेयमारले व्यावसायिक फुटबलमा जम्मा 45 खेल मात्र खेलेका छन् र 17 मात्र गोल गरेका छन्। यसलाई तुलना गरेर हेर्दा ब्राजिलको विश्वकप टोलीबाट विवादास्पद रूपमा बाहिर राखिएका अर्का फरवार्ड जोआओ पेड्रोले गत सिजनमा मात्रै ती दुवै तथ्याङ्कलाई उछिनेका थिए। उनले चेल्सीका लागि 50 खेलमा 20 गोल गरेका थिए। पक्कै पनि नेयमार अझै 34 वर्षका मात्र छन्। यद्यपि उनी युवा 34 भने पक्कै होइनन्। 4 वर्ष अघि कतारमा अर्जेन्टिनालाई विश्वकपको उपाधि जिताउन प्रेरणा दिँदा लियोनल मेसी उनीभन्दा एक वर्ष जेठा थिए। यद्यपि नेयमारको जन्मजात प्रतिभालाई उनका पूर्व सहकर्मी र मिल्ने साथी मेसीसँग तुलना गर्न सकिएला। मैदान बाहिर भने यी दुई बीच आकाश जमिनको फरक छ। यही कारणले गर्दा यो ब्राजिलियन खेलाडीले आफ्नो पूर्ण क्षमतालाई मूर्त रूप दिन सकेनन्। अर्कोतर्फ मेसी 38 वर्षको उमेरमा पनि सबै अपेक्षाहरूलाई उछिन्दै अघि बढिरहेका छन्। यद्यपि मैदानमा वा बेन्चमै मात्र भए पनि नेयमारको उपस्थितिले उनका सहकर्मीहरूमा मेसीको जस्तै प्रभाव पार्न सक्ने सम्भावना भने छ। किशोर सहकर्मीलाई थप्पड हान्ने जस्तो निन्दनीय चरित्र भए पनि नेयमार आफ्नो गृह देश ब्राजिल र अझ महत्वपूर्ण कुरा राष्ट्रिय टोलीमा निकै लोकप्रिय व्यक्ति हुन्। यस वर्ष सान्तोसका लागि लिगमा जम्मा 8 खेल खेलेपछि नेयमारलाई विश्वकप टोलीमा बोलाउनुपर्छ भनेर आवाज उठाउनेहरू मध्ये क्यासेमेरो पनि एक थिए। यस्तै एन्सेलोटीको टोलीका धेरै सदस्यहरूमध्ये भिनिसियस जुनियर एक हुन्, जसले अझै पनि यी कुख्यात गैर व्यावसायिक खेलाडीलाई आदर्श मान्छन्। वास्तवमा ब्राजिलको आक्रमणमा तालमेल र सृजनशीलताको कमीका कारण नेयमार फिट हुने बित्तिकै टोलीमा पर्नुपर्छ भन्ने आवाज झन बुलन्द भएको छ। अब उनको पुनरागमनको बाटो पनि खुल्ला भएको छ। हाइटी विरुद्धको खेलमा एन्सेलोटीले राफिन्हालाई चोटका कारण गुमाए। त्यस लगत्तै यी इटालियन प्रशिक्षकले स्कटल्यान्ड विरुद्धको खेलका लागि नेयमार छनौटमा पर्ने कुरा खुलाए। पछिल्लो विश्वकप यता नेयमार वास्तवमा एक पार्ट टाइम खेलाडी भन्दा बढी केही हुन सकेका छैनन्, तर ठूलो संख्यामा रहेका उनका देशवासीहरूको नजरमा उनको विगतको प्रदर्शनले वर्तमान समस्याहरू समाधान गर्न सक्छ भन्ने आशा जगाउँछ।